आज चाहिँ हामी के पढ्न गइरहेको छौँ? लिभर है। लिभरको कन्सेप्ट बुझ्छौँ है। लिभर के हो? अब तपाईँहरूले हुन त हामी डेली लाइफमा युज गरिरहेको हुन्छौँ। मेसिन, टाइप अफ मेसिन हो, जसले हाम्रो वर्कलाई के गर्छ, इजियर एन्ड फास्टर बनाउँछ। सिम्पल मेसिनको कामै त्यही हो नि होइन। हाम्रो कामलाई के गराउने, एकदमै फास्ट गराउने, इजी गराउने है। त्यो काम नै के हो त सिम्पल मेसिनले गर्ने, त्यसको एडभान्टेज पनि त्यही नै हो। जसमध्ये हामी चाहिँ लिभरको बारेमा थोरै कन्सेप्ट बुझ्न गइरहेको छौँ र यसमा लिभर के हो र यसका पार्ट्सहरूको बारेमा है, यसमा केही टर्मिनोलोजीहरू हुन्छन्, ती टर्मिनोलोजीहरूको बारेमा हामी बुझ्छौँ। जस्तै इफोर्ट के हो, लोड के हो, अनि त्यसपछि त्यसै गरी लोड डिस्टेन्स के हो, इफोर्ट डिस्टेन्स के हो र फलक्रम के हो, त्यो कुरा हामी बुझ्न गइरहेछौँ। अब हजुरहरूले यो चित्रमा यहाँनिर एउटा सानो डेमो देखाउन गइरहेको छु म तपाईँहरूलाई, यहाँ देखिराख्नु भएको छ। यो जुन यहाँ किताबको जुन थुप्रो छ, यसलाई हामी के सपोज गर्छौँ, एउटा फिक्स पोइन्ट सपोज गर्छौँ, एउटा फिक्स पोइन्ट सपोज गर्छौँ, जसलाई हामी के भन्छौँ, फलक्रम भन्छौँ। त्यसैले तपाईँहरूले त्यहाँ देखिराख्नु भएको छ the fix point through which the lever rotates है। एउटा यस्तो फिक्स पोइन्ट जसको वरिपरि के गर्छ भन्दाखेरि लिभर रोटेट गर्छ, त्यसलाई के भनिन्छ त, फलक्रम भनिन्छ। A fix point around which lever rotates is called the fulcrum. Okay, now अब हामी के बुझ्छौँ भन्दाखेरि इफोर्ट के हो त। अब हजुरले सिम्पली के बुझिनु पर्यो भन्दाखेरि जे हामीले एप्लाई गर्छौँ अन the machine है, टु the machine, मेसिनमा हामी जे एप्लाई गर्छौँ, यहाँ लिभरको मात्रै कुरा होइन के है, हेलो, यहाँ मेसिनको मात्रै, लिभरको मात्रै कुरा होइन। हामी लिभर कुनै पनि मेसिनमा हामी जे एप्लाई गर्छौँ फोर्स, त्यो एप्लाई गरेको फोर्सलाई के भन्छौँ त, इफोर्ट भन्छौँ। The force applied to the lever. अब हामी लिभर कुरा गर्दैछौँ, त्यसैले हामी के भन्छौँ त भन्दा the force applied to the lever is called the effort. मैले यहाँ एप्लाई गरिरहेको छु भने यो के हो त, मेरो इफोर्ट भयो। मैले एप्लाई गरेको जुन फोर्स हुन्छ त्यो के हुन्छ, इफोर्ट भयो। ओके, अनि अब यो फिक्स पोइन्ट हामीले के भनिसकेका छौँ, यसलाई फलक्रम। के भनिसकेका छौँ, फलक्रम। फलक्रम भनिसकेका छौँ भने यो फलक्रमदेखि यो इफोर्ट, मैले एप्लाई गरेको इफोर्टसम्मको जुन डिस्टेन्स छ त्यसलाई भन्छ इफोर्ट डिस्टेन्स। त्यसलाई के भन्छ त, effort distance. So simply you can define as the distance between fulcrum and effort, the distance between fulcrum and effort. And in another way we can also पर्दैन, तर इफोर्ट आर्मको जुन तपाईँको पुरै भाग के हो त भन्दाखेरि त्यहाँ इफोर्ट डिस्टेन्स पनि हुन्छ र इफोर्ट पनि हुन्छ। त्यसैले यहाँ इफोर्ट के the part of the lever between the fulcrum and the effort भनेको छ है। त इफोर्ट आर्ममा के के आउने भयो त, इफोर्ट डिस्टेन्स र के के आउने भयो इफोर्ट आर्ममा, effort distance and effort, effort distance and effort है। इफोर्ट डिस्टेन्स भनेको के, फलक्रमदेखि इफोर्टसम्मको दूरी है, के अरे फलक्रमदेखि इफोर्टसम्मको दूरी भयो भने तपाईँको इफोर्ट आर्ममा टोटल के आउने भयो त भन्दाखेरि the part of the lever between the fulcrum and effort भनेपछि इफोर्ट डिस्टेन्स आयो र इफोर्ट आयो त्यहाँ है। यसरी तपाईँहरूले इफोर्ट आर्म भनेपछि त्यो बुझ्नु होला। अनि अर्को छ अब यहाँनिर लोडलाई बुझौँ होइन। मैले यहाँ किताब राखेको छु तपाईँहरूलाई। अब जे उठाउनु पर्नेछ हामीलाई त्यसलाई के भन्छौँ हामी, लोड भन्छौँ। त्यो अब्जेक्टलाई हामी के भन्छौँ, लोड। अब त्यो अब्जेक्ट अथवा रेसिस्टेन्स होइन, एउटा अवरोधक हुन्छ। अब भनेपछि हामीले के भन्छौँ भन्दाखेरि the object or resistance, the object or resistance which is to be lifted by the help of lever, by the help of lever है। अब हामीले यहाँ डेफिनेसन के लेखेको छ भन्दाखेरि लोडलाई the object that must be lifted or moved by using the lever है। अब तपाईँहरूले सिम्पली चाहिँ के भन्न सक्नुहुन्छ भन्दा कुनै पनि अब्जेक्ट अथवा कुनै पनि रेजिस्टेन्स जसलाई हामीले उठाउन चाहन्छौँ by the lever, by the help of lever, by applying force, by applying effort, त्यो नै के हो त, त्यो नै के हो त, लोड हो। त्यो नै के हो त, लोड हो हैन। त्यो नै के हो, लोड हो। ओके, जे उठाउनु पर्ने छ त्यो लोड है, don't be confuse. Okay, अब यहाँ हेर्नुहोस् है, यो फलक्रमदेखि यो लोडसम्मको डिस्टेन्सलाई हामी के भन्छौँ त, के भन्छौँ, लोड डिस्टेन्स भन्छौँ है। त्यसलाई हामी के भन्छौँ, लोड डिस्टेन्स। अनि त्यसै गरी फेरि यो फलक्रमदेखि यो लोडसम्मको जुन यो पुरै भाग छ, यताको जुन पार्ट छ, त्यसलाई हामी भन्छौँ लोड आर्म भन्छौँ। त्यसलाई के भन्छौँ हामी, लोड आर्म। अब यसमा के के आउने भयो त, यो लोड डिस्टेन्स र लोड आउने भयो। के आउने भयो, लोड डिस्टेन्स है लोड आर्म है। अब यहाँनिर हामीले थोरै अझ यसलाई यति त मैले तपाईँलाई देखाएँ खालि होइन, यो देखाउनुको अझै सानो कुरो के छ भन्दाखेरि यहाँहरूले यो फलक्रमलाई है, यो फलक्रमलाई यही फिक्स, फलक्रम फिक्स पोइन्ट भइहाल्यो। अब यदि हामीले इफोर्ट डिस्टेन्स घटायो भने के हुन्छ है, इफोर्ट डिस्टेन्स घटायो भने के हुन्छ, लोड डिस्टेन्स मतलब इफोर्ट डिस्टेन्स बढायो भने के हुन्छ, हेरौँ है। अब तपाईँहरूले मैले यहाँनिर एकैछिन सबैजनाले यता हेर्नु है, मैले यहाँनिर एप्लाई गरेँ फोर्स, यो बुकलाई उठाउन खोज्दैछु। अब थोरै भए पनि हामी एउटा डेमो मात्रै गर्दैछौँ। यहाँ मैले एप्लाई गर्दाखेरि यो बुक इजिली उठ्छ है, यो बुक इजिली उठिरहेको छ। ओके, मैले थोरै फोर्स लगाएको छु, इफोर्ट मतलब थोरै इफोर्ट लगाएको छु, तैपनि यो बुक इजिली उठेको छ। अब यदि मैले यहीँनिर है हेर्नुहोस् है, अहिले इफोर्ट डिस्टेन्स एकछिन है, अहिले यहाँनिर इफोर्ट डिस्टेन्स यति छ। ओके, अब मैले यदि यो इफोर्ट डिस्टेन्स घटाइदिएँ भने, ओके ल है, मैले इफोर्ट डिस्टेन्स घटाएँ भने अब मेरो इफोर्ट डिस्टेन्स घट्यो नि त, घट्यो कि नै भन्नु त? अब फलक्रम यहाँ छ अनि मैले लगाइरहेको छु यहाँ इफोर्ट। हेर्नुहोस् है, इफोर्ट डिस्टेन्स घट्ने बित्तिकै मलाई धेरै फोर्स लगाउनु पर्छ एन्ड then यो के हुन्छ, यो लोड उठ्छ। इफोर्ट डिस्टेन्स घट्यो भने मलाई धेरै इफोर्ट लगाउनु पर्छ के। हेर्नुहोस् है, मलाई उठाउन गाह्रो भइरहेछ अहिले, यो उठाउनै गाह्रो भइरहेछ, दिस बहुत डिफिकल्ट भयो होइन। यति बल तपाईँले आफै आएर पनि गर्न सक्नुहुन्छ, एकजना आउनुहोस् ल, गर्न सक्नुहुन्छ, आउनुहुन्छ कोही होइन? तपाईँले फिल गर्नु पर्यो कि होइन, सरले यत्तिकै त भनेको छैन भने। हेर्नुहोस् है, मैले यहाँनिर राखेँ नि अघि नै, अब मलाई इजी आओ सिद्धार्थ आऊ ल, भेरी गुड। यहाँ हेर्नुहोस् है, यो तपाईँले इजी फिल गर्नुहुन्छ। ओके ल, अब एकदमै केयरफुल्ली गर्नु होइन, इजिली गर्नुहोस् ल, इजी भइरहेछ। ओके, इजी भएछ नि अहिले। ल अहिले अब सारामा अगाडि है, इफोर्ट डिस्टेन्स कम गर्ने, I'm going to decreasing the distance है, इफोर्ट डिस्टेन्स। ओके ल, मैले यहाँ घटाएँ, ल अब उठाउनुहोस् तपाईँले, त्यति नै बल लगाउनुहोस्, उठ्यो? उठिरहेको छैन नि होइन, होइन मतलब तपाईँले इफोर्ट डिस्टेन्स घटाउने बित्तिकै नि, इफोर्ट डिस्टेन्स घटाउने बित्तिकै हामीलाई मोर फोर्स एप्लाई गर्नुपर्छ कि है। हामीलाई यदि के गर्यो भने इफोर्ट डिस्टेन्स घटायो भने फोर्स के गर्नुपर्छ, धेरै कि कम लगाउनु पर्छ? एकदम भेरी गुड है। हो, अब एउटा कुरा हजुरले यहाँ नोटिस गर्नुभयो कि नै, मैले इफोर्ट डिस्टेन्स घटाउँदाखेरि के बढिरहेछ त यता? लोड डिस्टेन्स बढिरहेको हुन्छ। के बढिरहेको हुन्छ? भेरी गुड है। भनेपछि अब एउटा सिम्पल रिलेसन के बुझ्नु पर्यो भन्दाखेरि यदि हामीले इफोर्ट डिस्टेन्स घटायो भने हामीलाई फोर्स धेरै लगाउनु पर्छ। घट्यो बढ्यो है, के घट्यो? डिस्टेन्स घट्यो, के बढी लगाउनु पर्यो? इफोर्ट बढी लगाउनु पर्यो है। त्यसैले याद राख्नु, यो चाहिँ रिलेसन के छ? रेसिप्रोकल रिलेसन छ। के छ? रेसिप्रोकल रिलेसन छ भनेर याद राख्नु होला यसरी है। रेसिप्रोकल यो भनेको मतलब एउटा बढाउँदाखेरि अर्को चाहिँ घट्ने के, जस्तै यो घटिरहेछ भने हामीले इफोर्ट धेरै लगाउनु परिरहेछ। त्यसैले के गरिन्छ भन्दाखेरि यदि इफोर्ट कुनै पनि मेसिनले राम्रो काम गरोस् होइन, मतलब हामीलाई कुनै पनि काम इजी गर्न होस् भनेपछि के गरिन्छ भन्दाखेरि इफोर्ट डिस्टेन्सलाई बढाइन्छ कि। इफोर्ट डिस्टेन्स के गरिन्छ? बढाइन्छ। इफोर्ट हेर्नु है, मैले इफोर्ट डिस्टेन्स बढाइदिरहेको छु ल, अब इफोर्ट डिस्टेन्स बढाइदिएँ भने नि मलाई अघि जति फोर्स लगाएको त्योभन्दा कम फोर्स लगाएर मैले यसलाई मतलब इजिली उठिहाल्यो। हेर्नुहोस् है, मैले इफोर्ट डिस्टेन्स के गरेको छु यहाँ बढाएको छु, थोरै फोर्स लगाएर उठिहाल्यो है। इफोर्ट डिस्टेन्स बढाइयो भने के हुन्छ? काम गर्न हामीलाई सजिलो हुन्छ, कुनै पनि मेसिनले इजिली काम गर्छ है। मतलब यो लिभरमा पनि हामीलाई के हुन्छ? इजी काम गर्न भयो। त्यसैले तपाईँहरूले कहीँ घुमाउरो बाटोहरू देख्नुहुन्छ नि पहाडतिर, हिल्ली रिजनहरूमा के हुन्छ? घुमाउरो बाटो बनाइएको हुन्छ। त्यसको एउटा मेन अब्जेक्टिभ के हुन्छ? किन घुमाउरो बाटो बनाइन्छ त? पुग्नुपर्ने यहीँ टुप्पोमा हुन्छ, तर घुमाउरो बाटो बनाएर नि त्यहाँ बल्ल पुर्याइन्छ कि। त्यसले गर्दा के हुन्छ? इफोर्ट डिस्टेन्स इन्क्रिज भयो। इफोर्ट डिस्टेन्स इन्क्रिज भयो भने के हुन्छ त? हामीलाई त्यो सजिलै भेहिकल्सहरूले सजिलै भेहिकल्सको थोरै फोर्स लगाएर पनि के हुन्छ? मजाले त्यो हिल्ली रिजनमा ट्राभल गर्न सक्छन्। त्यसले गर्दा के गरिएको हुन्छ भन्दाखेरि हिल्ली रिजनहरूमा बाटोलाई चाहिँ राउन्डिङ बनाइ एकदमै टर्निङ बनाइएको हुन्छ, धेरै टर्निङहरू बनाइएको हुन्छ। त्यो मेन अब्जेक्टिभ के हो भन्दाखेरि इफोर्ट डिस्टेन्स इन्क्रिज होस् भनेर बनाइएको हुन्छ। गट it? कुरो बुझ्नुभयो नि अलिकति है। यसमा पार्ट्सहरूमा हजुरहरूले इफोर्ट बुझ्न पर्यो, इफोर्ट डिस्टेन्स बुझ्न पर्यो, लोड बुझ्न पर्यो, लोड डिस्टेन्स बुझ्न पर्यो, अनि त्यसपछि के बुझ्न पर्यो? फलक्रम बुझ्न पर्यो। अनि अर्को कुरा के बुझिदिनु होला भन्दाखेरि यहाँहरूले यो इक्विलिब्रियम कन्डिसनमा के है, कुन कन्डिसनमा? इक्विलिब्रियम कन्डिसनमा यो के हुन्छ भन्दाखेरि effort distance into effort equal to load distance into load हुन्छ। इक्विलिब्रियम कन्डिसनमा के हुन्छ? इफोर्ट इन्टु इफोर्ट डिस्टेन्स के इफोर्ट इन्टु इफोर्ट डिस्टेन्स र लोड इन्टु के हुन्छ? Load distance. यो पनि बुझिदिनु होला एउटा होइन। यो प्रिन्सिपल अफ लिभर भन्छ। जति बेला फ्रिक्सन छैन, प्रिन्सिपल अफ लिभर पनि भन्छ यसलाई। के रे? Principle of lever. यो इक्विलिब्रियम कन्डिसनमा मात्रै हुन्छ। इन कुन equilibrium condition effort into effort distance equal to load into load distance. This is also called what? Principle of lever. Principle of lever है। ल, यो यति चाहिँ बुझ्नु भएको छ? ओके है, बुझ्नु भएको छ नि सबैजनाले? ल ठिक छ। अब यसलाई हामी थोरै कपी गर्छौँ अनि एकचोटि लर्न गर्नुहोस् है, त्यसपछि अगाडि बढौँला है। Thank you.